प्रस्थानको पुस्तक 37 अध्यायको 1 पददेखि 38 अध्यायको 31 पद। अनि बसलेलले बबुलको काठको एउटा सन्दुक बनाए। त्यसको लमाई 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको थियो। अनि तिनले त्यसलाई भित्रपट्टि र बाहिरपट्टि निखुर सुनले मोहरे र त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। अनि तिनले त्यसका निम्ति चारवटा सुनका मुन्द्राहरू त्यसका चार कुनामा लगाउनलाई ढालेर बनाए। अनि त्यसको एकापट्टि दुईवटा मुन्द्राहरू र त्यसको अर्कापट्टि दुईवटा मुन्द्राहरू। अनि तिनले बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे। अनि त्यो सन्दुक बोक्नका निम्ति तिनले ती डन्डाहरू सन्दुकको दुवैपट्टि भएका मुन्द्राहरूभित्र छिराए। अनि तिनले निखुर सुनको कृपा आसन बनाए। त्यसको लमाई 2.5 हात र त्यसको चौडाइ 1.5 हातको थियो। अनि तिनले दुईवटा सुनका करूबहरू बनाए। कृपा आसनका दुई छेउमा तिनले तिनीहरूलाई एउटै टुक्राबाट पिटेर बनाए, एउटा करूब एक छेउमा र अर्को करूब अर्को छेउमा। कृपा आसनबाट नै तिनले ती करूबहरू त्यसका दुई छेउमा बनाए। अनि आफ्ना पखेटाहरूले कृपा आसनलाई ढाक्ने गरी करूबहरूले आफ्ना पखेटाहरू माथितिर फैलाएका थिए। अनि तिनीहरूका चेहराहरू एक अर्कातिर फर्केका थिए। करूबहरूका चेहराहरू कृपा आसनतिर फर्केका थिए। अनि तिनले बबुलको काठको एउटा टेबल बनाए। त्यसको लमाई 2 हात, त्यसको चौडाइ 1 हात र त्यसको उचाइ 1.5 हातको थियो। अनि तिनले त्यसलाई निखुर सुनले मोहरे र त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। अनि तिनले त्यसका निम्ति चारैतिर 4 अमल उचाइ भएको बार बनाए। अनि त्यसको बारका निम्ति तिनले चारैतिर सुनको बिट बनाए। अनि त्यसका निम्ति तिनले चारवटा सुनका मुन्द्राहरू ढालेर बनाए। अनि ती मुन्द्राहरू चार कुनामा लगाए जो त्यसका चारवटा पाउहरूमा थिए। ती मुन्द्राहरू त्यो टेबल बोक्ने डन्डाहरूका घर हुनलाई त्यस बारनिर थिए। अनि तिनले त्यो टेबल बोक्नलाई बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे। अनि तिनले त्यस टेबलमाथि रहने सरसामानहरू बनाए, त्यसका थालहरू, त्यसका चम्चाहरू, त्यसका कचौराहरू र तिनमा अर्घ चढाउने त्यसका करुवाहरू निखुर सुनका बनाए। अनि तिनले निखुर सुनको एउटा सामादान बनाए। तिनले त्यो सामादान पिटेर बनाए। त्यसको आधार, त्यसको डाँठ, त्यसका हाँगाहरू, त्यसका कचौराहरू, त्यसका कोपिलाहरू र त्यसका फूलहरू एउटै टुक्राबाटका थिए। त्यसका दुवैपट्टिबाट छवटा हाँगाहरू निस्केका थिए। सामादानको एकापट्टिबाट त्यसका तीनवटा हाँगाहरू र सामादानको अर्कापट्टिबाट त्यसका तीनवटा हाँगाहरू। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका तीनवटा कचौराहरू साथै एक एक कोपिला र एक एक फूल थिए। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका कचौराहरू साथै एक एक कोपिला र एक एक फूल थिए। सामादानको डाँठबाट निस्केका ती छवटा हाँगाहरू यही प्रकारका थिए। अनि सामादानको डाँठमा चाहिँ कागजी बदामको आकारका चारवटा पुष्पकोषहरू, त्यसका कोपिलाहरू र त्यसका फूलहरू थिए। अनि सामादानको डाँठबाट निस्केका छवटा हाँगा अनुसार त्यसका दुईवटा हाँगामनि एउटा कोपिला, त्यसका अरू दुईवटा हाँगामनि एउटा कोपिला र त्यसका अरू दुईवटा हाँगामनि एउटा कोपिला थिए। तिनीहरूका कोपिला र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनेका थिए। त्यसका सबै थोकहरू निखुर सुनका पिटेर बनाइएको एउटै काम थिए। अनि तिनले सातवटा दियाहरू, त्यसका सलेता मिलाउने चिम्टाहरू र त्यसका अङ्गार हाल्ने भाँडाहरू निखुर सुनका बनाए। तिनले सामादान र त्यसका सबै सामानहरू एक किकर निखुर सुनका बनाए। अनि तिनले बबुलको काठको एउटा धूप वेदी बनाए। त्यसको लमाई 1 हात र त्यसको चौडाइ 1 हातको थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू एउटै टुक्राबाट बनेका थिए। अनि तिनले त्यसलाई त्यसको माथिल्लो भाग, त्यसका वरिपरिका पाटाहरू र त्यसका सिङहरू निखुर सुनले मोहरे। अनि तिनले त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। अनि तिनले त्यसका निम्ति तिनैले त्यो बोक्नलाई त्यसको बिटमनि, त्यसका दुई कुनामा, त्यसका दुवै पाटाहरूमा डन्डाहरूका बस्ने घरहरू हुनलाई दुईवटा सुनका मुन्द्राहरू बनाए। अनि तिनले ती बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे।
अनि तिनले सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा पवित्र अभिषेकको तेल र सुगन्धित द्रव्यहरूको शुद्ध धूप बनाए। अनि तिनले बबुलको काठको एउटा होमबलिको वेदी बनाए। त्यसको लमाई 5 हात र त्यसको चौडाइ 5 हातको थियो। त्यो वर्गाकार थियो अनि त्यसको उचाइ 3 हातको थियो। अनि तिनले त्यसका 4 कुनामाथि त्यसका सिंहहरू बनाए अनि त्यसका सिंहहरू एउटै टुक्राबाट बनेका थिए। अनि तिनले त्यस वेदीलाई पित्तलले मोहरे। अनि तिनले वेदीका सबै सामानहरू, भाँडाहरू, बेल्चाहरू, बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने भाँडाहरू बनाए। तिनले त्यसका सबै सामानहरू पित्तलका बनाए। अनि तिनले वेदीका निम्ति त्यसको घेरामुनि तलबाट वेदीको आधा उचाइसम्म आउने गरी एउटा पित्तलको जालीदार चाल्नी बनाए। अनि पित्तलको चाल्नीका 4 कुनाका निम्ति तिनले डन्डाहरूका बस्ने घरहरू हुनलाई 4वटा मुन्द्राहरू ढालेर बनाए। अनि तिनले बबुलको काठका डन्डाहरू बनाए र तिनलाई पित्तलले मोहरे। अनि तिनले ती डन्डाहरू तिनैले त्यो वेदी बोक्नलाई वेदीका दुवैपट्टिका ती मुन्द्राहरूभित्र हाले। फल्याकहरू लिएर तिनले त्यस वेदीलाई खोक्रो बनाए। अनि भेट हुने पालको ढोकामा भेला हुने स्त्रीहरूका ऐनाहरू लिएर तिनले एउटा पित्तलको बाटा र त्यसको पित्तलको खुट्टा बनाए। अनि तिनले आँगन बनाए। दक्षिणपट्टि दक्षिणी भागका निम्ति बाटेको मिहिन मलमलका 100 हातका आँगनका पर्दाहरू थिए। तिनका 20वटा खाँबाहरू र तिनका 20वटा पित्तलका चुलघरहरू थिए। खाँबाहरूका अङ्कुशेहरू र तिनका डन्डीहरू चाँदीका थिए। अनि उत्तरी भागका निम्ति 100 हातका पर्दाहरू थिए। तिनका 20वटा खाँबाहरू र तिनका 20वटा चुलघरहरू पित्तलका थिए। खाँबाका अङ्कुशेहरू र तिनका डन्डीहरू चाँदीका थिए। अनि पश्चिमी भागका निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खाँबाहरू 10वटा र तिनका चुलघरहरू 10वटा। खाँबाहरूका अङ्कुशेहरू र तिनका डन्डीहरू चाँदीका थिए। अनि पूर्वपट्टि पूर्वीय भागका निम्ति चौडाइ 50 हातको थियो। ढोकाको एकपट्टिका पर्दाहरू 15 हातका थिए। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटा थिए। अनि अर्कापट्टिका निम्ति आँगनको ढोकाको एकपट्टि र अर्कापट्टिका पर्दाहरू 15-15 हातका थिए। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटा थिए। आँगनको वरिपरिका सबै पर्दाहरू बाटेको मिहिन मलमलका थिए। अनि खाँबाहरूका निम्ति चुलघरहरू पित्तलका थिए। खाँबाहरूका अङ्कुशेहरू र तिनका डन्डीहरू चाँदीका थिए। अनि खाँबाहरूका टुप्पाहरू चाँदीले मोहरिएका थिए। अनि आँगनका सबै खाँबाहरू चाँदीका डन्डीहरूले जोडिएका थिए। अनि आँगनको ढोकाको पर्दा चाहिँ निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बेलबुट्टा हानिएको काम थियो। अनि लमाई 20 हातको थियो। अनि चौडाइ चाहिँ आँगनका पर्दाहरूको उचाइ अनुसार 5 हातको थियो। अनि तिनका 4वटा खाँबाहरू र तिनका 4वटा चुलघरहरू पित्तलका थिए। तिनका अङ्कुशेहरू चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए र तिनका डन्डीहरू चाँदीका थिए। अनि निवासस्थान र वरिपरिको आँगनका सबै किल्लाहरू पित्तलका थिए। निवासस्थान अर्थात् साक्षीको निवासस्थानका सामानहरू जो लेवीहरूको सेवाका निम्ति थिए, मोशाका आज्ञा अनुसार पुजारी हारूनका छोरा इतामारको हातद्वारा गन्ती गरियो। त्यसको परिणाम यही हो। अनि यहूदा कुलको हुरका नाति उरीका छोरा बसलेलले परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका सबै थोकहरू बनाए। अनि तिनको साथमा दान कुलको अहिसामाकका छोरा अहोलियाब थिए, जो मोहर खोप्ने कलापूर्ण कारीगर अनि निलो, बैजनी, रातो र मिहिन मलमलमा बेलबुट्टा काट्ने मानिस थिए। पवित्र स्थानको सारा निर्माण कार्यमा त्यसका कामका निम्ति चलाइएको सबै सुन अर्थात् भेटीको सुन पवित्र स्थानको शेकेलको हिसाब अनुसार 29 किक्कर र 730 शेकेल थियो। अनि समुदायका गन्ती गरिएका मानिसहरूको चाँदी पवित्र स्थानको शेकेलको हिसाब अनुसार 100 किक्कर र 1775 शेकेल थियो। 20 वर्षका र त्यसभन्दा बढी उमेरकाहरू जो गनिए ती सबै 6,03,550 पुरुषहरूबाट हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको शेकेलको हिसाबले आधा आधा शेकेल लिइयो। अनि त्यो 100 किक्कर चाँदीबाट पवित्र स्थानका चुलघरहरू र बीचको पर्दाका चुलघरहरू ढालिए। 100 किक्करका 100 चुलघरहरू, एक किक्करको एउटा चुलघर। अनि रहल 1775 सेकेलबाट तिनले खाँबाहरूका अङ्कुशेहरू बनाए। ती खाँबाहरूका टुप्पाहरू मोहरे र तिनलाई डन्डीहरूले जोडे। अनि भेटीको पित्तल 70 किक्कर र 2400 सेकेल थियो। अनि त्यसबाट तिनले भेट हुने पालका ढोकाका चुलघरहरू, पित्तलको वेदी र त्यसको पित्तलको चाल्ने र वेदीका सबै सामानहरू बनाए। साथै आँगनको वरिपरिका चुलघरहरू, आँगनको ढोकाका चुलघरहरू, साथै निवासस्थानका सबै किल्लाहरू र वरिपरिको आँगनका सबै किल्लाहरू बनाए। मत्तीको पुस्तक 28 अध्यायको 1 देखि 20 पद। अब विश्राम दिनको अन्तमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर तिनले ढोकाबाट त्यो ढुङ्गा गुडाएर हटाए र तिनी त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो। अनि ती पहरेदारहरू तिनको डरले लगलग कामे र मुर्दाहरू सरह भए। अनि स्वर्गदूतले जवाफ दिएर ती स्त्रीहरूलाई भने, नडराओ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ, प्रभुलाई राखिएको ठाउँ हेर। अनि चाँडो गएर उहाँका चेलाहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी भनिदेऊ। अनि हेर, उहाँ तिमीहरूभन्दा पहिले गालिल जानुहुनेछ, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनेको छु। अनि तिनीहरू डर र ठूलो आनन्दको साथ त्यस चिहानबाट छिटो छिटो निस्के र उहाँका चेलाहरूलाई खबर पुर्याउन दगुरे। अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर, येशूले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो, सलाम। अनि आएर तिनीहरूले उहाँका पाउ पक्री उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, जाओ, मेरा भाइहरूलाई गालिल जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। अब तिनीहरू जाँदै गर्दा हेर, पहरेदार सिपाहीहरूमध्ये कोही सहरमा आए र मुख्य पुजारीहरूलाई भएका सबै घटनाहरू बताइदिए। अनि बुढा प्रधानहरूसँग भेला भएर सल्लाह लिएपछि तिनीहरूले ती सिपाहीहरूलाई यसो भन्दै धेरै पैसा दिए, तिमीहरूले भन्नु, त्यसका चेलाहरू राति आएर हामी निदाइरहेका बेलामा त्यसलाई चोरेर लगेछन्। अनि यो कुरा राज्यपालको कानमा पुग्यो भने हामी उनलाई मनाउँछौँ र तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले त्यो पैसा लिए र जस्तो सिकाइएको थियो त्यस्तै गरे। अनि आजसम्म पनि यही कुरा यहुदीहरूको बीचमा फैलिएको छ। तब 11 जना चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए। अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिजनाले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूलाई यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। भजनसंग्रहको पुस्तक 34 अध्यायको 11 देखि 22 पद। हे छोराछोरीहरू हो, आओ मेरा कुरा सुन। म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु। त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ? आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा बोल्नबाट जोगाऊ। खराबीदेखि टाढा बस र भलाइ गर, मिलापको खोज गर र यसकै पछि लाग। परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्। पृथ्वीबाट तिनीहरूको सम्झना धरी मेटाइदिन परमप्रभुको चेहरा खराबी गर्नेहरूको विरोधमा हुन्छ। धर्मी जनहरूले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई उनीहरूका सबै कष्टहरूबाट छुटकारा दिनुहुन्छ। परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बचाउनुहुन्छ।
धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई मार्नेछ अनि धर्मी जनलाई घृणा गर्नेहरू दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूको प्राणलाई छुटकारा गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नेहरूमाथि एकैजना पनि दोषी ठहरिने छैन। हितोपदेशको पुस्तक 9 अध्यायको 9 र 10 पद। बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन बुद्धिमान हुनेछ। इमान्दार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। परमप्रभुको भय बुद्धिको सुरु हो अनि परमपवित्रको ज्ञान चाहिँ समझ हो।